Hello everyone, good morning, नमस्ते। के छ दाजुभाइहरू, तपाईँहरूलाई स्वागत छ मेरो 30 डेज डेली भ्लग च्यालेन्जको आज 10औँ दिन पुगिसकेछ है त। 10 दिन भइसकेछ, तै पनि साथ सपोर्ट नो होइन, केही छैन। अब आफ्नो एउटा मेमोरी पनि हुन्छ, लगातार भिडियो हाल्ने बानी बसेर आएको छु होइन। अब एउटा जस एउटा थेको जत्तिकै भइसक्यो नि त, बिहान उठ्यो क्यामेरातिर चाहिँ हाल्यो होइन। र अहिले चाहिँ बिहानको 8 बजिसकेको छ, 8 बजे पनि मौसम देख्न सक्नुहुन्छ धेरै ढुसीहरू आएको छ है। र हामी चाहिँ हिजोको ठाउँमा दाउरा काट्ने कुरा भर भइसकेको थियो। बाबाले भन्नुभयो कि यहाँ अस्ति त्यो पेटी खन्दाखेरि माटो पनि थियो, त्यो माटो लगाएर त्यो पछि भट्टीलाई लिप्नलाई सजिलो हुन्छ, माटो ल्याएर हिँड त तल मिसिन सार्नुपर्छ, मिस्त्रीको काममा सक्दिनँ भन्नुभयो नि त। त्यही भएर चाहिँ अनि त्यो काम गर्न आइरहेको छौँ। छोरा मलाई पछि आएको छ होइन। अब यहाँदेखि हामी माटो साटो बोकेर जान्छौँ नि त। हजुर अँ ल सु आयो, सु गर्नु गर ल गर नि त। ल ढुसीलाई केही छैन, चिसो भइरहेको छ नि। मैले चाहिँ बाहिरको लुगा चाहिँ यो जस मिस्त्रीहरू बोक्न माटो बोक्न लागेको छ नि त, किनकि अब फोहोर लागेन नि त्यसो होइन। तलको यो हाम्रो जुन ढोकामा राखेको माटोहरू चाहिँ लानुपर्ने छ होइन। भतिजी यता पछ्याउँदैछ। ल माटोहरू निकै गर्नु नि त। यो माटो चाहिँ बाबाले यो सिमेन्ट प्लास्टर भित्ता हाल्नु नि त, यो चाहिँ अब पर लगाएर जस पछि भट्टीले सानो सजिलो हुन्छ भन्नुभयो नि त, अनि त्यही भएर हो मान्छे बोक्न आइसक्नु छ। मान्छे त्यो बोक्नु ल, पख्नु म आइहाल्छु। फुलटोमा ठक्कसँग बनाएको होइन भाइ, पर ठिक परेछ भाइ, मोबाइल चलाउने छिटो। ल अब चाहिँ यहाँ मिस्किट राख्न डेडीहरूले मिलाउनु हुँदैछ होइन। र हामी चाहिँ अब माथिबाट मिसगिटी भर्दै दिनुपर्नेछ। स्कुलले भाइ बहिनी पनि आउने बेला भइसकेछ होइन। अब अगाडि त्यहाँ गएर मिसगिटी भर्नु को बेला छिटो आइयो, उसले थाप्सीमा भर्छु होइन। ल हाम्रो भाइ बहिनी नि अब जान भइसकेछ। के छ खै चाहिँ हेलो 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 नमस्कार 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 लाग्यो हस्। ल अब चाहिँ हामी त्यहाँ मिसगिटीमा भरिदिन्छौँ होइन। लुगा जस्तो भएको छु मैले भनेको है, किनकि भनेको चाहिँ अब बाहिर सेफ्टी मान्छे दर्शन कति राम्रो ए माथि हाम्रो झ्यापरदेखि हाम्रो मामा भर्छ नि त यहाँ भैँसीहरू राम्रो भएको सायद। ल अब बाबाले 56 बोरा ओसार भनेर आदेश दिनुभयो, तर आदेश दिए पनि 20 बोरा पनि मिसगुटी छ जस्तो लागेको छैन मलाई यहाँ होइन। मिसगुटीको हालत त्यस्तो छ, सकिसकेको छ मिसगुटी 56 बोरा त होइन, 20 बोरा नै गाह्रो छ यहाँ।
56 ट्र्याक्टर हुन्छ ल।
ल अब हामी त्यहाँ हाल्छौँ र गिटी चाहिँ उहाँ छ होइन, गिटी चाहिँ हामीले राखेको छौँ। र मिसगिटी चाहिँ अब मैले सरबाट सबले देखेछ।
बेल्चा कसले ल्याउने? आँगन भन कहाँ छ बेल्चा? आँगन
ल त्यसो लिएर आउँछ कि त। अब चाहिँ हाम्रो सेना म्याडमसँग लागि परेर यहाँ भरे हुनुहुन्छ होइन। बेल चाहिँ हाम्रो दुईजना दाजुभाइले पठाएको छु, एउटा काली तिग्रे अर्को धसी तिग्रे, दुइटै आँखा जान्छ होइन। ल अब यहाँ चाहिँ त्यो बालो छ, बाबाले त्यहाँ सिमेन्टको आधी बोरा हुने गरेर ओसार हुनु नि त, अनि केटाहरूलाई मलाई छु। त्यही हो, अब बेलुका आइसकेपछि म त्यहाँ भरिन्छु, अलिक छिटो हुन्छ र म आफै पनि ओसार्छु, म ठगिरहनु त काम भएन, गर्नुपर्छ। मेरो छोरीसँग लागि पऱ्यो यहीँ। भुन्टे यता हेर, के गरेको? ए अहिलेसम्म 24 बोरा पुगिसक्यो हाम्रो खेताला मान्नुभहरूले होइन। क्यामेरा खसालेछ। उफ। ल के छ हाम्रो केटालाई यहाँ ढोका उठाउन हान्छ, ढोकाबाट उठाउन आउँदैन होइन। यहाँ बोक्न आइसकेँ कान्छी चाहिँ। अब बाल्लो चाहिँ हाम्रो कति 24 बोरा भइसक्यो होइन। हामीले कति बोरा 56 बोरा बोक्नुपर्ने छ। अब हेरौँ कति पुग्छ होइन। गरिब भनेर मैले त्यो एउटा लुगा फोकेको यो नि फोल्न लाउँदिनँ म होइन, पुरा बाल्लो नै। 2:30 भइसकेको छ होइन। यो लुगा बाहिर सुकाएको थियो, आएर मैले ओछ्यान बनाउने कोसिस गरेँ, तर ओछ्यान चाहिँ मैले राम्रोसँग लान पाइनँ होइन। भरे अब बुढी रिसाउन सक्छ, मलाई ओछ्यान पनि पटाउन आउँदैन, तर जस बुढी चाहिँ पटाइयो होइन, त्यस्तै हो। अनि यो चाहिँ मेरो सानो सानो रुम हो, घरको गाउँघरको रुम हो होइन। अनि आज खासै कामहरू केही गरेको छैन नि त मैले। अनि हामी उता बयातिर जाने कुरा थियो हाम्रो त्यो बाइक हेर्नलाई, त्यो पनि हाम्रो अझ कुरा भएन होइन। अनि सायद बसेर जान्छु होला, मास्टर कुशलनी बन्ने मैले बसिरहेको छु है। धान उठाउनु पर्ने छ, हजुर धान हेर्नु रहेछ होइन। दिदी बाइक होइन, दाजु बाइक खोज्दैछ, यो धान चाहिँ उठाउनु पर्ने छ मैले होइन। आज काम जस्तो केही पनि गर्न पाइनँ नि त मैले, दाउरा काट्ने कुरा थियो। अनि मैले चाहिँ खानासाना खाएर यही बाइक चाहिँ अब धेरै समय भयो बाइक नकुदाएको मैले होइन। अनि यो बाइक चाहिँ हात बस्नु पर्यो भनेर माथिसम्म गएको थिएँ नि त म, टक्कसँगले सामान हेरेर मक्खा परेको छु म होइन। वाह क्या देखिन्छु भनेर त्यही हो। अहिले चाहिँ बेलुकाको 4 बजिसकेको छ है। र यहाँ आउँदा आउँदै फ्याट्टसँगले भिडियो बनाउँदा आएको, प्याट्ट लागेको कि यतापट्टि आँखामा, अनि कस्तो आँखा पोलिरहेको छ। अब यति बेला चाहिँ म बल खेल्न हिँड्थेँ होइन, लगभग हिँडिसकेको भनौँ न। तर आज चाहिँ अब हिँड्न ठेको परेको थिएँ, फेरि बाबा आउनुभएको छ र हाम्रै मासतिर दिपक दाई, दिपक थापाले त्यहाँ घर बनाउनको लागि चाहिँ जस काठहरू छ अरे, अनि सबैले सहयोग गर्नुपर्छ है त्यहाँ भनेर नम्बर मागिदिनु हुन्थ्यो मेरो। अनि बाबाले म घर पुगेपछि पठाउँछु भन्नुभएछ। अहिले भर्खर सम्झिनु भयो नि त। अनि म जाँदैछु है त, पर सिमलेतिर जाँदैछु। मैले लुगा लाइन नि त, अब के के बोक्नुपर्छ तातिहाल्छु भनेर, किन बोक्नु भारी भनेर बोकिनँ। अहिले जाडो हुँदैछ, अब हेरौँ होइन। स्वास्थ्य नै खासै त्यति धेरै साथ दिएको छैन। एन्टिबायोटिक खाने मान्छे हो नि त म। अब पहिला पहिला लोटसमा पढाउँदाखेरि चाहिँ तत्काल रूपमा जस पढाउन पुग्नुपर्छ नि त। अनि अब एजिथ्रोमाइसिन भन्ने टाइपको अब ठुल्ठुला अब एन्टिबायोटिक खाइन्थ्यो होइन। अनि त्यही भएर चाहिँ अहिले अब खासै दबाईले भेटेको छैन, त्यही भएर होला सायद है। म अहिले चाहिँ जाँदैछु त्यहाँ दाइलाई उइसक्नु भयो अरे।
सकेर चाहिँ
ल म चाहिँ यहाँ आइसकेँ, तर ढिलो आइसक्यो। दाईहरू त अघि नै आउनुभएछ नि त होइन, बाबाले ढिलो भन्नुभएकोले चाहिँ म चाहिँ ढिलो आइपुगेँ। त्यही हो।
अहिले साह्रो हाल्यो रात पनि भयो।
जस काठहरू दाइले
हटाइ सक्दैन नि एक दुईजना उता गाह्रो छ।
बाक्लिनु तर दर हुन्छ है, बाक्लिने आएको बेलामा लान खोज्नु होला होइन।
बाघले भनेको त राम्रो बाघले जाँदैन नि अब
हो त्यही त त, किनकि काठै खाँदैन कि होइन, यहाँ पर्दैन के रहेछ।
होइन। ओइ साह्रो अगाडि हाल्नु।
ल